रौतहट ठुलो समस्यामा छ, पीडामा छ, जनताहरू धेरै पीडित छन्। त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु। मैले सबै कुरा छोडेर अब मैले रौतहटमै बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
उहाँहरूसँगै बस्छु भन्दाखेरि यो मान्छे डुबाउने भयो भनेर सोचिरहेको छ क्या। अब धमलाले चुनाव चिन्ह मोबाइल लिएर गएको छ, चुनाव जिते पछाडि फेरि त्यो मोबाइल अफ हुने हो कि के थाहा होइन, भन्न त सकिँदैन। कडा हो एक्टिङ चाहिँ मान्नुपर्छ यार, जे भए पनि। विपिन कार्की, सौगात मल्ल केही लाग्दैन उनीहरूको, रियल एक्टिङ भने यो हो क्या खास। हेर्नु त।
म साथमा छु, यहाँको साथमा हो। मेरो चुनाव चिन्ह मोबाइल हो, म चुनावमा खडा भएको छु। उहाँहरू यहाँ सुत्नुहुन्छ परिवार र यहाँ खाना पकाउनुहुन्छ। यस्तो अवस्था छ साथीहरू, केही छैन उहाँको। मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा होइन, मैले रौतहट जिल्ला किन रोजेँ भन्ने कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि त।
ऋषि सर भावुक हुनुभयो तपाईँ। हजुर हजुर।
यहाँ धेरै समस्या छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ।
यो सबैलाई थाहा छ नि, शिक्षा स्वास्थ्य सबैमा समस्या छ भन्ने कुरा सबैलाई थाहा छ नि। त्यो त गर्ने कसैले केही होइन। अनि के अरे धादिङ काठमाडौँ किन छानिन, रौतहट किन छानी रे? धादिङ काठमाडौँका मान्छेले पत्याउनु पनि पऱ्यो नि ऋषि धमलालाई, कसले पत्याउँछ? अझ हेर न एक्टिङ, हेर न एक्टिङ। आम्मामामा।
जनताले खान पाएको छैन, बस्न पाएको छैन, उपचार गर्न पाएको छैन।
ऋषि धमला एकजना यस्तो व्यक्ति हो जसले चाहिँ रोयो भने मलाई हाँस उठ्छ यार, किन किन।
त्यसैले मैले रौतहट रोजेको क्या। मान्छेले किन धादिङबाट काठमाडौँबाट किन रौतहट झऱ्यो भनेर यस्तो पीडाहरू छ जनताहरूको। हामीले घुम्यौँ, बस्तीमा गयौँ, खाली लाग्दछ क्या रौतहट। हामी।
गाउँका मान्छे सोझा हुन्छ नि, त्यही भएर गएको। के को धादिङ काठमाडौँले पत्याउनु पऱ्यो नि पहिलो कुरो। अरू भने त्यस्तै हो गाइस, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। Thank you so much for watching the video. च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। See you guys in the next one. Bye bye.